अहिले चाहिँ हामी बैठक अब एकदम हामी फर्मल्ली।
लुम्बिनी प्रदेशको गाउँसभा नगरसभा कार्य सञ्चालन कार्यविधि। अब म आजको बैठकको कार्यसूचीमा पहिलो नम्बरमा रहेको रामायण गाउँपालिकाका अध्यक्ष श्री नवराज खतिवडाले गाउँसभाको 17औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा पढेर सुनाउँछु। मिति 2082 9 पौष 9 गाउँसभाको 17औं अधिवेशन आह्वान गरिएको सम्बन्धमा प्रस्तुत सन्दर्भमा
सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू एवं लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आउनुभएको छ। हामीले विगतमा पनि थुप्रै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासका क्षेत्रमा हामीले धेरै कामहरू गरेका छौँ। अब भने हामीले कृषि क्षेत्रको आधुनिकीकरण, बजारीकरण, त्यसै गरेर रोजगारी सिर्जना, पर्यटन क्षेत्रको विकास, हाम्रो रचनात्मक सहकार्य र छलफलले नै हाम्रो साझा लक्ष्यलाई प्राप्त गर्नको लागि सहयोग गर्नेछ। र अन्तमा आजको यस गाउँसभाको छलफल एकदमै फलदायी होस्, जनमुखी निर्णयहरू, नीतिहरू निर्माण हुन् भन्दै यस रामायण गाउँपालिकाको उन्नति प्रगतिको कामना गर्दै म आजको यस सभाको सदस्य शुभकामना मन्तव्य व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
कतिको त्यसले इन्फ्लुएन्स पार्छ, प्रभाव पार्छ भन्ने कुरा पनि एनालाइसिस गरेर तर्जुमा गर्नु वाञ्छनीय हुन्छ। अब यो गाउँपालिका अन्तर्गत अब थुप्रै हाम्रो लुम्बिनी प्रदेश अन्तर्गतको रहेका गाउँपालिका एवं नगरपालिकामा विकास भन्ने बित्तिकै मूलभूत रूपमा पूर्वाधार विकास पिसिसी ढलान, आरसिसी ढलानमा केन्द्रित भएको देखिन्छ अथवा भ्यू टावर यस्ता योजनाहरू पनि समावेश भएको देखिन्छ। अत यो गाउँपालिकाले पूर्वाधार विकास मात्रैमा केन्द्रित गरेको छ कि मानव विकासमा पनि केन्द्रित गरेको छ, सामाजिक न्यायलाई कतिको त्यसले इन्डिकेट गरेको छ, सुशासन विकास र समृद्धिलाई कति गरेको छ, आफ्नो प्रदेशको नीति तथा पनि कार्यक्रममा नीति तथा कार्यक्रममा समावेश गर्ने बाचा पनि यही मञ्चबाट गर्न चाहन्छु। र यो गाउँपालिकाको एकदम राम्रोसँग अधिवेशन समापनको शुभकामना दिँदै आफ्नो दुई शब्द मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सभाका सदस्यहरू, लुम्बिनी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूबाट सभालाई विशेष सम्बोधनको कार्य सम्पन्न भएको छ। विशेष सम्बोधनका लागि माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक आभार। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय मुख्यमन्त्री मिथिलेश ठाकुरज्यूलाई धन्यवाद ज्ञापन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। सभा।
सभाका अध्यक्षज्यूको अनुमतिले समसामयिक विषयमा आफ्नो धारणा प्रस्तुत गर्न गाउँसभा सदस्यको हैसियतले म विनिता शर्मा भण्डारी यस गरिमय गाउँसभा समक्ष उपस्थित भएको छु। अध्यक्षज्यू, समग्र देशकै गम्भीर चुनौतीका रूपमा देखिएको बेरोजगारी समस्याबाट हाम्रो यस रामायण गाउँपालिका पनि अछुतो रहन सकेको छैन। युवाहरू रोजगारीको अभावका कारण गाउँ छोडेर सहर तथा विदेश जाने प्रवृत्ति तीव्र रूपमा बढिरहेको छ। यसले गाउँमा उत्पादनशील जनशक्ति घट्दै गएको छ र स्थानीय अर्थतन्त्र कमजोर बन्दै गएको छ।
मुख्यमन्त्री तथा आजको यस गाउँसभाको विशिष्ट अतिथि माननीय मुख्यमन्त्री मिथिलेश ठाकुरज्यू र यस गाउँसभाका सचिव ज्यू, रामायण गाउँपालिकाको।
श्री सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले गाउँसभा नगरसभाको कार्य सञ्चालन कार्यविधि ऐन 2076को दफा 57को उपदफा 1 बमोजिम तपसिल उल्लेखित बेहोराको सङ्कल्प प्रस्ताव छलफल तथा निर्णयको लागि यो सम्मानित सभामा पेश गर्दछु। सङ्कल्प प्रस्तावको शीर्षक दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा। सभा अध्यक्षज्यू, नेपालको संविधान 2072ले सङ्घीय व्यवस्था अनुसार तीन तहको सरकारको परिकल्पना गरी कार्यान्वयनमा आइरहेकोले यस संविधानको मर्मलाई आत्मसात गरी संवैधानिक प्रावधान कार्यान्वयन गर्न स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहने सर्वविदितै छ।
श्रीमान सभाध्यक्षज्यू, गाउँपालिकाका सम्मानित सदस्यज्यूहरू, म आज यस सम्मानित गाउँसभामा प्रस्तुत भएको दलित समुदायको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा सङ्कल्प प्रस्तावप्रति पूर्ण समर्थन जनाउन चाहन्छु। नेपालको संविधान 2072ले समानता, समावेशिता र सामाजिक न्यायलाई मूल आधारको रूपमा आत्मसात गरेको छ। तर व्यवहारमा अझै पनि दलित समुदायले भोगिरहेको विभेद, बहिष्करण र अवसरको असमान पहुँच हाम्रो लागि गम्भीर चिन्ताको विषय बनेको छ। यस्तो अवस्थामा प्रस्तुत सङ्कल्प प्रस्तावले केवल कागजी कार्य मात्र नभई सामाजिक रूपान्तरण मार्फत तर्फको महत्त्वपूर्ण कदम पनि हो। यस प्रस्तावमा समेटिएका विषयहरू दलित समुदायको समावेशी सहभागिता सुनिश्चित गर्ने, आर्थिक तथा सामाजिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गर्ने, शिक्षामा पहुँच अभिवृद्धि गर्ने, संस्थागत संरचना निर्माण गर्ने र विभेद अन्त्यका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, यी सबै अत्यन्त समय सापेक्ष र आवश्यक।
भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ श्री पवित्र राणाले प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अनुमति दिइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
गाउँसभाको 17औं अधिवेशनका सभाध्यक्षज्यू, सम्माननीय मुख्यमन्त्रीज्यू, अध्यक्षज्यूको अनुमतिले यस रामायण गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षाको प्रभावकारी नियमन गर्न बनेको रामायण गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा व्यवस्थापन गर्न बनेको विधेयक 2082 अध्यक्षज्यू मार्फत यस सम्मानित सभामा पेश गर्ने अनुमति माग्दछु।
सामाजिक विकास समितिका संयोजक श्री अमृता गिरीले पेश गर्नुभएको रामायण गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षाको व्यवस्थापन गर्न बनेको विधेयक 2081लाई सभामा पेश गर्न अनुमति दिइयोस् भन्ने प्रस्तावलाई लुम्बिनी प्रदेश सभा अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया ऐन 2075 को दफा 13 को उपदफा 1 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु।
सभाका सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिमा अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075को दफा 13 को उपदफा 2 अनुसार रामायण गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा व्यवस्थापन गर्न बनेको विधेयक 2082लाई सभामा पेश गर्दछु। परिच्छेद 10 मा केही विविध पक्षहरू राखिएको छ। अध्यक्ष महोदय, प्रस्तुत विधेयक रामायण गाउँपालिकाको शिक्षा नीति 2082 को आधारमा ल्याइएको छ। यस विधेयकले आधारभूत तथा माध्यमिक शिक्षाको समग्र विकासमा आवश्यक नियमन गर्नेछ भन्ने विश्वास लिएको छु। यस सम्मानित सभाले विस्तृत रूपमा छलफल गरी अझै परिष्कृत गर्नेछ भन्ने आशा लिएको छु। अब म सभाध्यक्षज्यू मार्फत यस सम्मानित सभामा सैद्धान्तिक छलफलको लागि यो विधेयक पेश गर्दछु।
यो सम्मानित सभामा गम्भीर हुन जरुरी छ। आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय तहको एकल अधिकारमा रहे तापनि सङ्घीय सरकारले त्यसको कार्यान्वयनमा अङ्कुश लगाउँदै आएको अनुभूति भइरहेको छ। हामीले हाम्रो अधिकार क्षेत्रभित्र रहेका आवश्यक कानुन बनाई सोको प्रभावकारी कार्यान्वयन गर्न सके मात्र प्राप्त अधिकारको सुरक्षा हुन्छ। हामी आफू कानुन बनाउन ढिला गर्ने, बनाएको कानुनहरू अपरिपक्व हुने परिपाटीले अदालतमा प्रश्न उठ्ने र हामीमा प्राप्त अधिकार माथिल्ला तहका सरकारले फिर्ता लैजाने निश्चित छ। तसर्थ यस विधेयकमाथि आफ्नो धारणा राख्दै गर्दा अन्य एकल अधिकार क्षेत्रमा पनि तर्जुमा गर्न बाँकी रहेका कानुनहरू जतिसक्दो छिटो तर्जुमा गरी यस सभामा पेश गर्न कार्यपालिकाको ध्यान आकर्षण गर्दछु।
जेनिसा सापकोटाले उठाएका प्रश्नहरूको केही जवाफ म यहाँ दिन चाहन्छु। अनुसूची 8 बमोजिम अधिकारको प्रयोग गरेर हामीले आधारभूत तथा माध्यमिक शिक्षाको लागि यहाँ विधेयक ल्याएका छौँ, जसमा सङ्घीय सरकारले अङ्कुश लगाएको भन्ने कुरालाई चाहिँ म खण्डन गर्न चाहन्छु।
शिक्षा नीति कहिले आएको भन्ने थाहा नभएको भन्नुभयो। 2082 भाद्र 15 गते बसेको कार्यपालिकाको बैठकमा शिक्षा नीति प्रस्तुत गरिएको र त्यसको सबैलाई ड्राफ्ट सचिवालय मार्फत उपलब्ध गराइएको थियो, यो जानकारी गराउँछु। धन्यवाद। सभाध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिमा लुम्बिनी प्रदेश अन्तर्गत गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075को दफा 1 को उपदफा 2 बमोजिम रामायण गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा व्यवस्थापन गर्न बनेको विधेयक 2082 दफावार छलफलका लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु।
हुन्छ भन्नुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत भएकाले सामाजिक विकास समितिका संयोजक श्री अमृता गिरीले प्रस्तुत गर्नुभएको गाउँपालिकाको आधारभूत तथा माध्यमिक शिक्षाको व्यवस्थापन गर्न बनेको विधेयक 2082 विधेयन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। 82का सम्बन्धमा कुनै विरोधको सूचना प्राप्त नभएकोले लुम्बिनी प्रदेश अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया ऐन 2075को दफा 13 को उपदफा 3 बमोजिम उक्त विधेयकलाई सिधै सभा समक्ष पेश गरी विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति प्रदान गर्दछु।
सभाका अध्यक्षज्यूको अनुमतिमा अब म गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया ऐन 2075 को दफा 13 को उपदफा 2 अनुसार यस रामायण गाउँपालिकाको खानेपानी तथा सरसफाई ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2082लाई सभामा पेश गर्दछु। यसै सम्मानित सभाले विक्रम सम्वत 2076मा जारी गरेको खानेपानी तथा सरसफाई ऐन 2076का कतिपय व्यवस्थाहरू संशोधन गर्न आवश्यक देखिएकोले कार्यपालिकाले यो विधेयक सम्मानित समाज समक्ष पेश गरेको छ। संशोधनको लागि पेश भएका व्यवस्थाहरू यहाँ प्रस्ताव गर्दछु। ऐनमा भएका व्यवस्था: खानेपानी तथा सरसफाई उपभोक्ता समितिको रूपमा रहेका उपभोक्ता संस्थाले उपलब्ध गराउने खानेपानी तथा सरसफाई सेवाको महसुल गाउँपालिकाले तोक्नेछ भन्ने दफा 25 को व्यवस्था संशोधन गर्न प्रस्ताव गरिएको व्यवस्था चाहिँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको रूपमा रहेका उपभोक्ता संस्थाले उपलब्ध गराउने खानेपानी तथा सरसफाई सेवाको महसुल सम्बन्धित उपभोक्ता संस्थाको साधारण सभाले निर्धारण गरे बमोजिम हुनेछ र यसरी निर्धारण गरेको महसुल दरको जानकारी गाउँपालिकालाई उपलब्ध गराउनु पर्नेछ। संशोधन गर्नु पर्नाको कारण खानेपानीको महसुल तोक्ने कार्य सम्बन्धित उपभोक्ता समितिलाई दिन उपयुक्त हुने भएकोले। त्यसैगरी प्रचलित कानुन बमोजिम गाउँपालिकाको क्षेत्राधिकार, दायित्व र जिम्मेवारी अन्तर्गत पर्ने किसिमका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरू गठन भएमा उपभोक्ता संस्थाको विधानसहित उपभोक्ता संस्था दर्ताका लागि जिल्ला जनस्रोत समिति समक्ष निवेदन दिनुपर्नेछ भन्ने ऐनमा भएको व्यवस्थालाई प्रचलित कानुन बमोजिम गाउँपालिकाको क्षेत्राधिकार, दायित्व र जिम्मेवारी अन्तर्गत पर्ने किसिमका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरू गठन भएमा उपभोक्ता संस्थाको विधानसहित उपभोक्ता संस्था दर्ताका लागि गाउँपालिका समक्ष निवेदन दिनुपर्नेछ भन्ने संशोधन गर्न प्रस्ताव गरिएको व्यवस्था छ। यो संशोधन गर्नुपर्नाको कारण गाउँपालिकामा नै स्थानीय जनस्रोत समिति सम्बन्धी व्यवस्था रहने भएकोले यो प्रावधान संशोधन गरी गाउँपालिकाले नै खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नियमन गर्न आवश्यक देखिएकोले। धन्यवाद।
ज्यूको अनुमतिले यस रामायण गाउँपालिकाको सार्वजनिक लेखा समितिको आर्थिक वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। प्रतिवेदनमा समितिले वर्षभरि सम्पादन गरेका कार्यहरूको विवरण उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा समितिको जम्मा 5वटा औपचारिक बैठक सम्पन्न भयो र कुल जम्मा 23वटा विषयमा छलफल तथा निर्णय भई कार्यपालिकामा कार्यान्वयनका लागि पठाइएको छ। तर समितिले ध्यानाकर्षण गराइएका 5वटा विषयमा कार्यपालिकाले आजसम्म पनि कार्यान्वयन गर्ने तत्परता देखाएको पाइएन। पछिल्लो समय गाउँपालिकाको बेरुजु बढिरहेको छ। बेरुजु कम गर्नका लागि कार्यपालिकालाई विभिन्न सुझावहरू दिइएकामा कार्यान्वयन हुन सकेको छैन। गाउँपालिकाको खरिद प्रक्रिया अझै पारदर्शी हुन सकेको छैन र पारदर्शिताका लागि गत आर्थिक वर्षमा नै दिएका सुझाव कार्यान्वयन भएको पाइएन। सभाको समितिले दिएका सुझावहरू कार्यान्वयन नहुनु दुःखको कुरा हो।
गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन सभाबाट पारित गरी दरबन्दी स्वीकृत गर्नुपर्नेमा हचुवाको भरमा बिना दरबन्दी कर्मचारी करार सेवामा राख्दा 23 जना कर्मचारीको तलब बेरुजु भएको छ।
सभाका अध्यक्षज्यूको अनुमतिले रामायण गाउँपालिकाको आर्थिक वर्ष 2081-82 मा अनुगमन तथा सुशासन समितिले गरेको कार्य सम्पादनको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्दछु। गत वर्ष सुशासन समितिले गाउँपालिकाका कार्यहरूलाई जनताप्रति जवाबदेही र उत्तरदायी बनाउनका लागि विभिन्न कार्यहरू सम्पन्न गरेको छ। हाम्रा समितिको यस वर्ष 3 पटक बैठक सम्पन्न गरेको छ। हामीले 5 पटक विभिन्न बस्ती, टोल र सार्वजनिक सेवा प्रदायक संस्थाहरूमा भ्रमण गरेका छौँ। गाउँपालिका कार्यपालिकाको सुशासन प्रवर्धनका क्षेत्रमा ध्यान जान सकेको छैन। तसर्थ हामी जनताप्रति उत्तरदायी र जवाबदेही हुनका लागि सुशासन प्रवर्धनका विशेष ध्यान जान जरुरी भएको कुरा ध्यानाकर्षण गर्दै गाउँसभा नगरसभा सञ्चालन ऐन 2076 को दफा 75 को उपदफा 1 बमोजिम सभाध्यक्षज्यू मार्फत सम्मानित सभा समक्ष यो प्रतिवेदन प्रस्तुत गरेको छु। धन्यवाद।
अनुमतिमा रामायण गाउँपालिकाको न्यायिक समितिको आर्थिक वर्ष 81-82को वार्षिक प्रतिवेदन यस सम्मानित सभा समक्ष पेश गर्दछु। न्यायिक समितिले गत आर्थिक वर्षमा सम्पादन गरेका मुख्य मुख्य कार्यहरू यस प्रकारका रहेका छन्। गर्दा कठिनाई रहेको छ। मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धितर्फ उचित कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। उजुरीकर्ताको सुनवाई यथाशक्य छिटो सम्पादन गरिनुपर्ने। नागरिकमा न्यायिक समितिप्रतिको विश्वास बढाउन गाउँसभाका सबै सदस्यहरूले प्रभावकारी भूमिका खेल्नुपर्नेछ। न्यायिक समितिलाई एक जन कानुनी सहजकर्ता वा कानुन अधिकृतको व्यवस्था तत्काल गरिनुपर्नेछ। बाँकी विषयहरू यसै प्रतिवेदनमा उल्लेखित गरिएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँछु। धन्यवाद।